रुँदै के भन्छन्? राजतन्त्रले भन्छ। हर्क रुँदै के भन्छन्? राजतन्त्रले भन्छन्। हर्क साम्पाङलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँले जसरी मेयर भएर कामहरू गर्दै हुनुहुन्छ, भोलि यो राष्ट्र भएन भने कुन राष्ट्रको मेयर हुने तपाईँ? बालेनलाई पनि हामी यही भन्छौँ, देश बेचिसकेको छ। अस्ति तपाईँले भन्नुभयो सारा नेपाल बेचिसक्दा काठमाडौँ मात्रै बेचिँदैन। बलात्कारी सरकार होसियार, होसियार, होसियार। एमसीसीका दलालीहरू होसियार, होसियार, होसियार।
वैकल्पिक प्रजातन्त्र यो गणतन्त्र भएन। त्यसले गर्दाखेरि वैकल्पिक प्रजातन्त्र, अल्टरनेटिभ डेमोक्रेसी चाहन्छौँ हामी।
अब यही हो गणतन्त्रले दिएको हामीलाई, झन्डै यति ठाउँ जोगिएको छ। अब नजोगिने अवस्था, अन्तिम अवस्था आइसकेपछि चाहिँ हामीले सम्पूर्णलाई गुहार गऱ्यौँ।
नेपाली नागरिकहरूले उहाँलाई त्यहाँ पुर्याएको हो। भोलि नेपाली नागरिकले उहाँहरूलाई खेद्ने दिन नआओस्। एक नम्बर गरिब नागरिकको, सर्वहाराको, भुइँ मान्छेको हक अधिकारको सुनिश्चित होस्।
हाम्रा बाबामा हिँडे, तर गणतन्त्रमा एउटा ढाका टोपी लाउन नपाइँदो रहेछ, एउटा मजाको जुत्तै लाउन नपाइँदो रहेछ, क्याराप झ्याप हुँदो रहेछ।
सुन्नु न, ओके।
बालेन रुँदै के भन्छन्? राजतन्त्रले भन्छ। रवि रुँदै के भन्छन्? राजतन्त्रले भन्छ। बालेनले ढाका टोपी, भोलि बालेनको पनि ढाका टोपी र दौरा सुरुवाल खोसिने बाला छ र लेख्नु भएको हो क्या उहाँले, बुझ्नुभयो? नेपालको झन्डा बोकेकोलाई बालेन सरकारले कहिले पनि अम्ला ठट्याउनुहुन्न।
आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ।
नेपालको झन्डा मुनि एकाबद्धता हुनको लागि बालेनले कहिले पनि नराम्रो भन्नुहुन्न। हामी महामानव हौँ। एत देश प्रसुत शेषकाश दग्र जन्मनम समसम चरित्र शिक्षेपम पृथिव्या सर्वमानवा भनेको यो देशमा जन्मेका मानिसहरूले सारा ब्रह्माण्ड विश्वभरिका मानिसहरूलाई सत्शिक्षा दिनु भनेर हाम्रो वेदहरू वेदान्तहरूमा मनुस्मृतिमा लेखेको छ।
यो गणतन्त्र नलायक सरकारहरूले जुन प्रकारको थिचोमिचो नेपाली नागरिकमाथि गर्दैछन्, यो अन्याय अत्याचार गर्दैछन्, तर भोलिको दिनमा जुन प्रकारको यो यसको परिणाम भोग्न उहाँहरूले सक्नुहुन्न।
तपाईँहरूले यहाँ इसो बनाउनु होला, यो आवेशमा आएका जनता हौँ हामी। यहाँ कतिखेर के हुन्छ टुङ्गो हुँदैन। अहिले ढुङ्गा भेटेर प्रचण्ड यहाँ भनेको टाउको फुट्छ है।
हिन्दूवादी राजा
बेसहारा भए, कतिजना अपाङ्ग भए, तिनीहरूको क्षतिपूर्ति सरकारले दिन नसकेको अवस्थामा तपाईँहरू अहिले फेरि पुनः राज संस्था चाहियो भन्नु।
त्यही नसकेर हामी राजतन्त्र ल्याएपछि उनीहरूकै जग्गा जमिन बेचेर दिन्छौँ भनिरहेछौँ त।
राष्ट्रपति बनायो एउटा पार्टीको भयो, नेपाली नागरिकको भएन, एउटा पार्टीको मात्रै भयो, नेपाली नागरिकको अभिभावक भएन। त्यसले गर्दाखेरि आज वैकल्पिक प्रजातन्त्रको आवश्यकता भयो।
तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भाइ होसियार भनेर कविहरूले यति मजाले वाचन गरिराख्दा यी कविताले पनि हामीलाई के सिकाउँथ्यो भने नेपाल आमाको अस्मित्व लुटिराख्दा तिमीहरू चुप लागेर नबस भनिन्थ्यो।
सर्वप्रथम यो ऋण मिना भनेको सबैको लागि ठुल्ठुलो उद्योगपतिलाई चाहिँ तपाईँको खरबौँको ऋण के अरे माफ गर्ने, तर एउटा गरिबको 40-50 हजार 1 लाखसम्मको ऋण मिना गर्न नसक्ने यो सरकार अरबौँ एनसिएलको कति कति माफ गर्छ, चौधारीको कति माफ गर्छ ऋण। हेर्नुहोस् त, हामीले के अरे काठमाडौँलाई दुःख दिने काम, काठमाडौँका नागरिकलाई दुःख दिने काम रोक्ने, यहाँ खाद्य अभाव गर्ने काम, यहाँलाई दुःख दिने काम गर्दैनौँ हामी।
हात जोडेर बिन्ती गर्छौँ हामी, अब तपाईँहरू हातमा नेपालको झन्डा बोकेर आउनुहोस्। अब ठाउँमा आउनु भएन भने धरान राई लिम्बूले बचाए, पोखरा गुरुङले बचाए, काठमाडौँ नेवारले बचाए। यदि यी नेवार काठमाडौँमा नहुने, भक्तपुरमा ललितपुरमा नहुने भने यी गणतन्त्रका मत्यारले उहिले बेचेर खाइसक्थे, झन् नेवार थिएर बचाए।
होइन, आउँदैछन् यहाँ। अब सारा हेर्नुहोस् न, सारा चाहिँ हाम्रा मान्छेलाई पक्रेको छ, लगेको छ। हाम्रो कति सबै मान्छेहरूलाई तस नस गर्ने काम, छिद्रबिद्र बनाउने काम प्रशासनबाट भएको छ।
आज काठमाडौँ जसरी नेवार सम्प्रदायले बचाउनु भएको थियो, आज नेवार सम्प्रदायहरू यहाँ नआएको देख्दाखेरि मन रोएको छ। यदि तपाईँहरू आइदिनु भएन भने यो देश बेचिसकिएको छ।
ब्याङ्कको नियम कानुनहरू एकदमै नराम्रो छ। ब्याङ्कको नियम, वित्तीय संस्थाको नियमहरूलाई सरकारले तुरुन्त यो खारिज गरेर नयाँ नियम कानुनहरू तयारी गर्नुपर्छ, बनाउनुपर्छ। हेर्नुहोस् त, 3 पुस्ते लगेर के अरे कस्तो प्रकारको नियम बनाएर सबै त्यो ब्याङ्कै मात्रै नियम गरिब व्यवसायीहरूले गर्नु पर्यो नि, खानु पाउनु पर्यो नि, गरिब नागरिकहरूले गरी खानु पाउनु पर्यो। हेर्नुहोस् त, कृषिमा लोन माग्न गयो भने कृषकले, गरिब दुखीले लोन माग्न गयो भने तपाईँको छैन, दिँदैन। ठुल्ठुलोलाई गऱ्यो भने एउटैले लगिदिन्छ सबै।
हेर्नु, गणतन्त्रमा बोल्न पाइन्छ भनेर बिचरा
कायम हुनुपर्छ, स्थापना हुनुपर्छ संवैधानिक राजतन्त्र।
अनि सुन्नु न, ओके,
हाम्रा बाबामा हिँडे, तर गणतन्त्रमा एउटा ढाका टोपी लाउन नपाइँदो रहेछ, एउटा मजाको जुत्तै लाउन नपाइँदो रहेछ, क्याराप झ्याप रहेछ, बुझ्नुभयो नि।
त्यो भन्दा नि आफै बेचिनु पर्ने रहेछ भने जनता जम्मै बेचिनु पर्ने, उनीहरूको लागि कमाएर ल्याइदिनु पर्ने,
फेरि अनि सुन्नु न, जसरी गणतन्त्रको लागि हिजो कतिजना विधवा भए, कतिजना टुहुरा भए, कतिजनाको बेसहारा भए, कतिजना अपाङ्ग भए, तिनीहरूको क्षतिपूर्ति सरकारले दिन नसकेको अवस्थामा तपाईँहरू अहिले फेरि पुनः राज संस्था
सरकारी सुविधाको निम्ति बेचिनु पर्ने,
त्यही नसकेर हामी राजतन्त्र ल्याएपछि उनीहरूकै जग्गा जमिन बेचेर दिन्छौँ भनिरहेछौँ त, त्योभन्दा के भन्नु?
चाहियो भन्नु।
लुटिया सबै भाग लाउनु पर्ने, दिनु परेन, अब छोड्नु परेन, जनता नासो जनताले दिनु परेन।
अनि यिनीहरूले कति बेचेखान् त्यो बेचेखान्, बुझ्नुभयो नि। यही बेचेर तिरौँ, सबैजना एकजुट हौँ। अझै मैले त यहाँ देशको माया भएको मान्छेहरू त्यति देखिनँ। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भाइ होसियार भनेर कविहरूले यति मजाले वाचन गरिराख्दा यी कविताले पनि हामीलाई के सिकाउँथ्यो भने नेपाल आमाको अस्मित्व लुटिराख्दा तिमीहरू चुप लागेर नबस भनिन्थ्यो। आज काठमाडौँ जसरी नेवा सम्प्रदायले बचाउनु भएको थियो, आज नेवा सम्प्रदायहरू यहाँ नआएको देख्दाखेरि मन रोएको छ। यदि तपाईँहरू आइदिनु भएन भने यो देश बेचिसकिएको छ, बुझ्नुभयो। तपाईँहरू अब रोडमा आउनुपर्छ, काठमाडौँ घेर्नुपर्छ। ललितपुर, भक्तपुर, किर्तिपुर, काठमाडौँका सम्पूर्ण नेवा सम्प्रदायलाई हात जोडेर बिन्ती गर्छौँ हामी, अब तपाईँहरू हातमा नेपालको झन्डा बोकेर आउनुहोस्। अब ठाउँमा आउनु भएन भने तपाईँहरूको अस्मिता जुन जोगाइराख्नु भएको छ, मेरो त पहिलेदेखिकै उद्घोष हो, धरान राई लिम्बूले बचाए, पोखरा गुरुङले बचाए, काठमाडौँ नेवारले बचाए। यदि यी नेवार काठमाडौँमा नहुने, भक्तपुरमा ललितपुरमा नहुने भने यी गणतन्त्रका मत्यारले उहिले बेचेर खाइसक्थे, झन् नेवार थिएर बचाए, बुझ्नुभयो। पोखरामा झन् गुरुङ थिएर फेवाताल बच्यो, त्यहाँका हिमाल पहाडहरू बचे, उहिले बेचेर खाइसक्थे, बुझ्नुभयो नि। धरान त्यति राम्रो भेडेटार, कति राम्रो छ त्यो सुन्दर प्रकृतिको धनी भेडेटार, त्यो कोशी, आहा कति राम्रो धरानलाई उहिले त्यहाँका राई लिम्बू हुनुहुन्न थियो भने, किराँत धर्म मान्ने नहुने थियो भने यी हरिला ठकेरले अस्ति बेचेर खाइसक्थे, बुझ्नु। अब यही हो गणतन्त्रले दिएको हामीलाई, झन्डै यति ठाउँ जोगिएको छ। अब नजोगिने अवस्था, अन्तिम अवस्था आइसकेपछि चाहिँ हामीले सम्पूर्णलाई गुहार गऱ्यौँ। पोखराबाट पनि हे दाजुभाइ दिदीबहिनीहरू, त्यहाँका सम्पूर्ण गुरुङ बस्तीहरू कति पनि हुनुहुन्छ, आउनुहोस् राष्ट्र बचाउँ। धरानका राई लिम्बू सम्पूर्ण आउनुहोस्, अब राष्ट्र बचाउँ। हर्क साम्पाङलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँले जसरी मेयर भएर कामहरू गर्दै हुनुहुन्छ, भोलि यो राष्ट्र भएन भने कुन राष्ट्रको मेयर हुने तपाईँ? बालेनलाई पनि हामी यही भन्छौँ, देश बेचिसकेको छ। अस्ति तपाईँले भन्नुभयो सारा नेपाल बेचिसक्दा काठमाडौँ मात्रै बेचिँदैन, काठमाडौँ मात्रै भए पनि नेपाल रहन्छ भनेर बोलिराख्दा बालेनले आज उहाँ पनि यो आन्दोलनमा आएर हामी उहाँको आशा लागेको थियो आउनुहुन्थ्यो र राष्ट्र बचाउनुहुन्थ्यो भन्ने आशा थियो, त्यो पुरा हुन सकेको छैन, तर पक्कै आउनुहुन्छ।
तपाईँहरूले यो आन्दोलन गरिरहँदा मेयर शाहले के गर्नुभयो भने पहिला मान्छे भएर देखाऊ भन्नुभयो भनेर स्ट्याटस राख्नुभयो, यसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुभयो?
कसले?
हजुर,
बालेनले गणतन्त्रवादीहरूलाई मान्छे भएर देखाऊ भनेको, बुझ्नुभयो नि। किन भनेको भने बालेनले ढाका टोपी, भोलि बालेनको पनि ढाका टोपी र दौरा सुरुवाल खोसिने बाला छ र लेख्नुभएको हो क्या उहाँले, बुझ्नुभयो। नेपालको झन्डा बोकेकोलाई बालेन सरकारले कहिले पनि अम्ला ठड्याउनुहुन्न।
आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ।
नेपालको झन्डा मुनि एकाबद्धता हुनको लागि बालेनले कहिले पनि नराम्रो भन्नुहुन्न। हामी महामानव हौँ। एत देश प्रसुत शेषकाश दग्र जन्मनम समसम चरित्र शिक्षेपम पृथिव्या सर्वमानवा भनेको यो देशमा जन्मेका मानिसहरूले सारा ब्रह्माण्ड विश्वभरिका मानिसहरूलाई सत्शिक्षा दिनु भनेर हाम्रो वेदहरू वेदान्तहरूमा मनुस्मृतिमा लेखेको छ।
हामीले के अरे काठमाडौँलाई दुःख दिने काम, काठमाडौँका नागरिकलाई दुःख दिने काम रोक्ने, यहाँ खाद्य अभाव गर्ने काम, यहाँलाई दुःख दिने काम गर्दैनौँ हामी। काठमाडौँलाई राम्रो गर्ने र काठमाडौँका सबै नागरिकले हामीलाई साथ दिन्छन्, यो नागरिक अभियानमा साथ दिन्छन्। र
आज त यहाँ कुनै भिड देखिएन नि त अस्ति जस्तो, के भयो आज?
होइन आउँदैछन् यहाँ। अब सारा हेर्नुहोस् न, सारा चाहिँ हाम्रा मान्छेलाई पक्रेको छ, लगेको छ। हाम्रो कति सबै मान्छेहरूलाई तस नस गर्ने काम, छिद्रबिद्र बनाउने काम प्रशासनबाट भएको छ। अब प्रशासनहरूले पनि आफ्नो ठाउँमा काम कुरो उहाँहरूको आदेशअनुसार काम गर्नु हुँदैछ, तर उहाँहरूले पनि नेपालीको आवाजलाई कुल्चिने काम गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। हो, राष्ट्रघाती यो गणतन्त्र नलायक सरकारहरूले जुन प्रकारको थिचोमिचो नेपाली नागरिकमाथि गर्दैछन्, यो अन्याय अत्याचार गर्दैछन्, तर भोलिको दिनमा जुन प्रकारको यसको परिणाम भोग्न उहाँहरूले सक्नुहुन्न। नेपाली नागरिकहरूले उहाँलाई त्यहाँ पुर्याएको हो। भोलि नेपाली नागरिकले उहाँहरूलाई खेद्ने दिन नआओस्। हामी अनुरोध गर्न चाहन्छौँ उहाँहरूलाई, हिजो जुन प्रकारको हाम्रा नागरिकहरूलाई जुन प्रकारको तसनस गरेर उहाँहरूले अहिले जुन प्रकारको सत्ता शक्तिमा पुगेर जुन बर्मालुट गर्नुभएको छ, नागरिकहरूलाई रगत चुस्ने काम भएको छ। हेर्नुहोस् त, कर तल तल स्थानीय निकायमा कर, नागरिकहरूलाई कर कति लगाएको छ, सबै के अरे उसमा स्थानीयमा करको कस्तो लगाएको छ, गरी खान दिएको छैन, व्यवसाय गरी खान दिएको छैन। कृषिमा लोन माग्न गयो भने तपाईँको ठुलोलाई मात्र लोन दिने गरेको छ, सानो कृषक गरी खाउँ भन्ने, व्यवसाय गरी खाउँ भन्नेलाई छैन।
मतलब तपाईँहरूको माग चाहिँ विशेष गरी अब राजतन्त्र ल्याउनुपर्छ भन्ने हो कि गरिबहरूको ऋण मिना गर्नुपर्छ भन्ने?
एक नम्बर गरिब नागरिकको सर्वहाराको भुइँमान्छेको हक अधिकारको सुनिश्चित होस्। नेपाली नागरिकको बाँच्ने खाने स्वास्थ्य शिक्षा फ्री होस्, स्वास्थ्य शिक्षा नागरिकलाई फ्री होस् र जुन प्रकारले गरी खान्छु भन्ने नागरिकले स्वदेशमै गरी खान पाओस्, त्यो हक हितको लागि लडेको। त्यस पछाडि कि वैकल्पिक प्रजातन्त्र, यो गणतन्त्र भएन, त्यसले गर्दाखेरि वैकल्पिक प्रजातन्त्र, अल्टरनेटिभ डेमोक्रेसी चाहन्छौँ हामी, हिन्दू अधिराज्य हामी चाहन्छौँ नेपाली नागरिकको। किनभने यहाँ पार्टीका हामीले बनाएर पठायौँ त, तपाईँहरूलाई थाहा छ त, राष्ट्रपति बनायौँ एउटा पार्टीको भयो, नेपाली नागरिकको भएन, एउटा पार्टीको मात्रै भयो। अर्को राष्ट्रपति बनायौँ अर्को पार्टीको भयो, उपसभामुख भयो बनायौँ एउटा पार्टीको भयो, उपसभामुख बनायौँ अर्को पार्टीको भयो, प्रधानमन्त्री बनाऊ एउटा पार्टीको भयो, नेपाली नागरिकको अभिभावक भएन। त्यसले गर्दाखेरि आज वैकल्पिक प्रजातन्त्रको आवश्यकता भयो, वैकल्पिक प्रजातन्त्र हिन्दू अधिराज्यको आवश्यकता भयो, त्यो हो। त्यसको लागि तपाईँ सञ्चार मिडियाहरूले, सञ्चारकर्मीहरूले जुन प्रकारले आज हाम्रो आवाजहरू ठाउँ ठाउँमा पुर्याइदिने काम गर्नुहोस्। हामीले समान अधिकारको लागि, सबै नेपाली नागरिकको समान अधिकार हक हितको लागि हामीले लड्ने राष्ट्रिय संयुक्त मोर्चाको संयोजकको तर्फबाट महाअभियान, नागरिकको महाअभियान दुर्गा प्रसाईजीलाई एकबद्धता गरेर हामी साथ दिन्छौँ। कतिवटा उहाँकोसँग हाम्रो एजेन्डाहरूमा मिलेन भने भोलि हामी छलफल गर्दै जान्छौँ, भोलि छलफल गरेर हामी एकबद्धता भएर हामी अगाडि बढ्छौँ।
दुर्गा प्रसाईले आफ्नो ऋण मिना गर्नको लागि चाहिँ यो आन्दोलन गरिरहेका छन्, आफ्नो स्वार्थको लागि गरिरहेका छन् भन्ने पनि हल्ला छ नि बजारमा।
होइन, ऋण गरिबहरूको जुन तल छ, गरिबहरूको ऋण मिना गर्ने एउटा त्यो नीति बनाएर ऋण मिना गर्न सकिन्छ। सर्वप्रथम यो ऋण मिना भनेको सबैको लागि, ठुल्ठुलो उद्योगपतिलाई चाहिँ तपाईँको खरबौँको ऋण के अरे माफ गर्ने, तर एउटा गरिबको 40-50 हजार 1 लाखसम्मको ऋण मिना गर्न नसक्ने यो सरकार अरबौँ एनसिएलको कति कति माफ गर्छ, चौधारीको कति माफ गर्छ ऋण। हेर्नुहोस् त, राजस्व एउटा खरबौँ अरबौँ उहाँहरूको लागि चाहिँ छुट दिने, एउटा नागरिकको लागि चाहिँ नदिने, एउटा नागरिकको लागि चाहिँ तपाईँको छुट नदिने, गरिब व्यवसाय गरी खान्छु भन्नेलाई नदिने यो सरकार। त्यसले गर्दाखेरि यो आवाज उठेको हो, यो आवाज उठेको हो।
भनेपछि ऋण मिना नभएसम्म तपाईँ निरन्तर सडकमा लागि पर्नुहुन्छ। अब
ऋण आफ्नो ठाउँमा छ, ठुलोहरूले ऋण तिर्नुपर्छ, ब्याज घटाउनुपर्छ, ठुल्ठुलो उद्योगपतिहरूको पनि ब्याज घट्नु पर्यो, तर गरिब दुखीको चाहिँ माफ हुनु पर्यो। यो सम्पत्ति हो, ब्याङ्कको नियम कानुनहरू एकदमै नराम्रो छ। ब्याङ्कको नियम, वित्तीय संस्थाको नियमहरूलाई सरकारले तुरुन्त यो खारिज गरेर नयाँ नियम कानुनहरू तयारी गर्नुपर्छ, बनाउनुपर्छ। हेर्नुहोस् त, 3 पुस्ते लगेर के अरे कस्तो प्रकारको नियम बनाएर सबै त्यो ब्याङ्कै मात्रै नियम, ब्याङ्कै मात्रै कानुन, सबै के अरे चरित्र हत्या गर्ने नियम बनाएको छ। त्यो सरकारले के हेर्दैछ आजसम्म? के हेर्दैछ सरकारले?
सरकारले ब्याङ्कको ब्याजदर त घटायो भन्दैछ त।
होइन, त्यो उसले आफ्नो तरिकाले घटायो, तर जुन प्रकारले नागरिकको हटाउनु पर्ने थियो घटाएको छैन। नागरिक कृषक गरी कृषकले गरी खान पाउनु पर्यो नि, गरिब व्यवसायीहरूले गर्नु पर्यो नि, खानु पाउनु पर्यो नि, गरिब नागरिकहरूले गरी खानु पाउनु पर्यो। हेर्नुहोस् त, कृषिमा लोन माग्न गयो भने कृषकले, गरिब दुखीले लोन माग्न गयो भने तपाईँको छैन, दिँदैन। ठुल्ठुलोलाई गऱ्यो भने एउटैले लगिदिन्छ सबै, अनि गरिबको पनि सबै उहाँहरूले खाने सबै। त्यसले गर्दाखेरि यो अन्याय अत्याचार छ नागरिकमाथि जुन दमन भएको छ।
यो आरोप त फेरि तपाईँ जहाँ जुन अभियानमा आउँदै हुनुहुन्छ दुर्गा प्रसाईलाई पनि लाग्ला नि त।
होइन, उहाँले आफ्नो तिर्छु भन्नुभएको छ, दुर्गा प्रसाईले तिर्छु भन्नुभएको छ। उहाँले उहाँको के अरे ब्याज घट्नुपर्छ भनेको छ, ब्याज घट्नुपर्छ, उहाँले तिर्छु भन्नुभएको छ। तिर्दिन त भन्नुभएको छ जस्तो मलाई लागेको छैन, त्यो तिर्नुपर्छ उहाँले, तर ब्याज चाहिँ घट्नु पऱ्यो नि त, 6%मा ल्याउनुपर्छ, 6%।
हिजो यो आन्दोलन हुन किन सकेन? अस्ति भयो, हिजो चाहिँ किन हुन सकेन जस्तो लाग्छ तपाईँलाई?
है। हिजो हामी 3 कुनेमा थियौँ, हाम्रो सबै साथी भाइहरूलाई, सबै साथीहरूलाई हामीले पक्रिने काम भयो। पक्रेर के अरे आज कतिजना हाम्रा साथीहरू उसमा जेलमा लगिरहेको छ। त्यसले गर्दा हामी खेद प्रकट गर्न चाहन्छौँ। ल, धन्यवाद।